안녕하십니까, नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। आज चाहिँ के को बारेमा भिडियो लिएर आएको छु भन्ने कुरा हजुरहरूलाई पनि थाहा भइसक्यो होला। आज चाहिँ मैले यागुन भर्सेस यागान, यागुन र यागानको बिचमा के कति फरक छन् त भनेर यसको फरकलाई छोटो तरिकाले हजुरहरूलाई बुझ्ने गरी बनाएर लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र हजुरहरूलाई के को बारेमा चाहिन्छ कमेन्ट पनि गर्नुहोला, कमेन्ट बक्समा भन्नुहोला, म त्यो अनुसार पनि भिडियोहरूलाई लिएर आउनेछु। यति भन्दै आजको भिडियोतिर लागौँ। सुरुमा राखिएको छ यागुन। यागुन भनेको नि रातिको काम भन्ने नै बुझिन्छ। यागुन भनेको रातिको काम भन्ने नै बुझिन्छ। यागुन चाहिँ के कस्तो रहेछ हेरौँ। कामसँग सम्बन्धित हुन्छ। यागुन भनेको चाहिँ तपाईँलाई कामसँग सम्बन्धित हुन्छ। अनि अर्को रहेको छ खाना खाइसकेपछि नाइट ड्युटी 10 देखि 6 बजे, बेलुकाको 10 देखि बिहानको 6 बजीसम्म गरिने कामलाई जनाउँछ। यागुनले चाहिँ खाना खाइसकेपछि 10 बजीदेखि बिहानको 6 बजीसम्म गरिने कामलाई बुझाइदो रहेछ। बिहान 6 बजीसम्म गरिने कामलाई बुझाइदो रहेछ, जनाउँदो रहेछ। अनि यो चाहिँ रातिको काम बुझाउँछ। यागुनले रातिको काम बुझाउँछ। यागुनले चाहिँ रातिको काम पनि बुझाउँछ। अनि अर्को भनेको तपाईँलाई दिउँसोको कामलाई भनेको चाहिँ तपाईँलाई छुङ्गान भन्छ। 9 बजीदेखि बेलुका 6 बजीसम्म गरिने, अनि 6 बजीदेखि 8 बजीसम्म गरिने 2 घन्टा, ठ्याक्कै 2 घन्टा गरिने, 6 बजीदेखि 8 बजीसम्म 2 घन्टा ठ्याक्कै गरिनेलाई यन्जाङ भनिन्छ। अनि तपाईँलाई 8 बजीदेखि अब 9 बजोस् अथवा 10 बजीसम्म अथवा 11, 12, 1 बजे, 2 बजीसम्मै गरिने कामलाई चाहिँ यागुनै भन्छ, त्यसलाई पनि यागुनै भन्छ। तिनीहरू बिचमा फरक पनि म अर्को भिडियोमा लिएर आउनेछु। यागुन र यन्जाङको बिचको फरकहरूलाई पनि छुट्याएर लिएर आउनेछु। अनि अब अर्को हेरौँ यागान। यागान भनेको चाहिँ तपाईँको 10 बजीदेखि 6 बजीसम्म, बेलुकाको 10 बजीदेखि बिहानको 6 बजीसम्म गरिने कामलाई नै बुझाउँछ यागानले पनि। तपाईँले यसलाई चाहिँ भनेको 8 घन्टा पुरा भएको, 8 घन्टा यसले चाहिँ पुरा 8 घन्टा भएकोलाई बुझाउँछ। तपाईँले पुरा 8 घन्टालाई बुझाउँछ यागानले। 10 बजीदेखि 6 बजीसम्म पुरा 8 घन्टालाई बुझाउँछ यागानले। अनि यो चाहिँ भनेको तपाईँको समय वा अवधिसँग सम्बन्धित हुन्छ। यो चाहिँ तपाईँको समयसँग मात्र सम्बन्धित हुँदो रहेछ, समय अथवा अवधिसँग सम्बन्धित हुँदो रहेछ यागान चाहिँ। अनि अर्को यागुन भनेको चाहिँ कामसँग सम्बन्धित, अनि यागान भनेको चाहिँ समयसँग सम्बन्धित हुँदो रहेछ। अनि अर्को भनेको राति 10 बजेबाट बिहान 6 बजीसम्म पुरा 8 घन्टाको समय अवधिलाई बुझाउँछ। तपाईँले यो यागानले चाहिँ राति 10 बजेदेखि बिहान 6 बजीसम्म 8 घन्टा पुरा भएको अवधिलाई बुझाउँछ तपाईँलाई। फोगी उदाहरण एकमा रहेको छ, सुरुमा उदाहरण सुरुमा रहेको छ। म तपाईँहरूलाई सिधै नेपालीमा ट्रान्सलेट गरिदिन्छु, हजुरहरूले बुझ्नुहुन्छ होला, यतिको ट्रान्सलेट गर्न सक्नुहुन्छ होला हजुरहरूले पनि। म चाहिँ कोरियनमा ट्रान्सलेट गर्दिनँ, हजुर डाइरेक्ट नेपालीमा ट्रान्सलेट गरिदिन्छु, हजुरहरूले बुझ्नुहुन्छ होला। यहाँ चाहिँ के भनेको छ भने उदाहरण सुरुमा तपाईँलाई कामदारले राति 10 बजेदेखि भोलि बिहान 6 बजेसम्म काम गर्ने कुरालाई भनिन्छ भनेको छ। हेर्नु है त, अब तपाईँलाई यहाँ उदाहरणमा रहेको छ, कामदारले चाहिँ तपाईँलाई उदाहरणमा रहेको छ, कामदारले चाहिँ राति 10 बजेदेखि बिहान भोलि 10 बजेदेखि भोलि बिहान 6 बजेसम्म काम गर्ने कुरालाई भनिन्छ भनेको छ। तपाईँलाई अब यसको एन्सर छान्नु पर्यो। अब यहाँ चाहिँ के रहेको छ त, अब तपाईँलाई कामसँग सम्बन्धित भयो भने के हुन्छ, समयसँग सम्बन्धित भयो भने के हुन्छ भन्ने कुरा अघि माथि हामीले पोइन्टहरू पढेको थियौँ। अब त्यही अनुसार तपाईँहरूले एन्सर छान्नुपर्ने हुन्छ। सुरुमा रहेको छ यागान। यागान भनेको तपाईँको रातिको कामै भन्ने बुझाउँछ। राति 10 बजीदेखि बिहान कति भने 6 बजीसम्मको कामलाई बुझाउँछ। तर यागान भनेको चाहिँ तपाईँको पुरा 8 घन्टा भएको, त्यसमा चाहिँ समयलाई जनाउँछ, तर पुरा 8 घन्टा पुरा भएको समयलाई जनाउँछ यागानले। अनि अर्को भनेको यन्जाङ। यन्जाङ भनेको चाहिँ तपाईँको 6 बजीदेखि 8 बजीसम्म, अब छुगान, दिउँसोको काम भनेको छुगान भन्छ। दिउँसोको काम चाहिँ 9 बजीदेखि 6 बजीसम्म हो। दिउँसोको काम 6 बजीसम्म हुन्छ र 6 बजीदेखि 8 बजीसम्म गरिने ठ्याक्कै 2 घन्टा 6 बजीदेखि 8 बजीसम्म गरिनेलाई चाहिँ यन्जाङ भनिन्छ। यन्जाङ भनेको ठ्याक्कै 2 घन्टा 6 बजीदेखि 8 बजीसम्म गरिने कामलाई भनिन्छ। भने युइल खुन्मु भनेको चाहिँ बिदाको काम। युइल खुन्मु भनेको बिदाको काम, बिदामा गरिने कामलाई युइल खुन्मु भनिन्छ। अब तपाईँले यहाँ के चाहिँ हुन्छ त एन्सर छान्नुपर्ने हुन्छ। अब यागुन भनेको चाहिँ तपाईँले कामसँग सम्बन्धित हुन्छ। 8 घन्टा पुरा भए पनि नभए पनि त्यो चाहिँ कामसँग सम्बन्धित हुन्छ, त्यतिखेर चाहिँ यागुन हुन्छ। तपाईँलाई ठ्याक्कै 8 घन्टा पुरा भएको छ, लास्टमा तपाईँलाई समय जनाएको छ भने चाहिँ यागान हुन्छ। तपाईँलाई यहाँ लास्टमा काम गर्ने सिगान समय चाहिँ समयलाई भनिन्छ भनेको भए चाहिँ त्यतिखेर चाहिँ तपाईँको यागान हुन्थ्यो। यहाँ समय आएको भए यागान हुन्थ्यो, त्यही भएर यहाँ समय आएको छैन, तपाईँले काम सम्बन्धित आएको छ, त्यही भएर यागुन हुन्छ एन्सर यसको। फेरि एकचोटि हेरौँ। कामदारले राति 10 बजेदेखि भोलि बिहान 6 बजीसम्म काम गर्ने कुरालाई भनिन्छ भनेको छ। तपाईँको कामदारले चाहिँ राति 10 बजेदेखि भोलिको 6 बजीसम्म काम गर्ने कुरालाई भनिन्छ भनेको छ। त्यही भएर तपाईँले यहाँ भनेको छ अन्तिममा के आएको छ भने कामको कुरा आएको छ, त्यही भएर यागुन हुन्छ तपाईँलाई यहाँ एन्सर। अब अर्को हेरौँ, उदाहरण 2मा हेरौँ। म तपाईँहरूलाई डाइरेक्ट नेपालीमा ट्रान्सफर गरिदिन्छु। कामदारले राति 10 बजेदेखि भोलि बिहान 6 बजेसम्म काम गर्ने समयलाई भनिन्छ भनेको छ। तपाईँले यहाँ चाहिँ समय जनाएको छ, अघि काम मात्र जनाएको थियो भने अहिले चाहिँ समय जनाएको छ। अब यस्तो बेला चाहिँ कुन एन्सर हुन्छ भन्दाखेरि तपाईँलाई अब अघि पनि माथि भनिएको थियो यागान भनेको के हो भनेर। यागान चाहिँ तपाईँलाई ठ्याक्कै समय जनाउँछ क्या, त्यसले चाहिँ तपाईँलाई पुरा 8 घन्टा भएको समय जनाउँछ। तपाईँलाई अन्तिममा अविको अन्तिममा आउने भनेको त्यसमा चाहिँ तपाईँलाई समय नै आएको हुन्छ क्या। काम सम्बन्धित अन्तिममा काम सम्बन्धित आएको छ भने चाहिँ त्यतिखेर यागुन हुन्छ भने समयसँग सम्बन्धित समयसँग अथवा अवधि समय अवधिसँग सम्बन्धित आएको छ भने चाहिँ यागान हुन्छ। यन्जाङ भनेको चाहिँ तपाईँको ठ्याक्कै 2 घन्टा कामलाई यन्जाङ भन्छ। 2 घन्टा अनि 6 बजीदेखि 8 बजीसम्म गर्दाखेरि 2 घन्टा हुन्छ। त्यो 6 बजीदेखि 8 बजीसम्म गरिने कामलाई यन्जाङ भन्छ। त्योभन्दा बढी काम गरियो भने चाहिँ यागुनै हुन्छ। फेरि यन्जाङ र यागुनको फरक अर्को भिडियोमा छुट्याउने छु। अनि युइल खुन्मु भनेको बिदा काम भइहाल्यो। यागुन भनेको तपाईँलाई 10 बजीदेखि 6 बजीसम्म, बेलुकाको 10 बजीदेखि 6 बजीसम्म गर्ने काम होस् या तपाईँलाई 2 घन्टाभन्दा बढी काम गरिने होस्, त्यसलाई चाहिँ यागुनै भनिन्छ। तर यसमा चाहिँ यागुनमा चाहिँ ठ्याक्कै कामसँग सम्बन्धित हुन्छ र यागान भनेको चाहिँ तपाईँलाई ठ्याक्कै समयसँग सम्बन्धित हुन्छ। त्यही भएर यहाँ तपाईँको एन्सर भनेको चाहिँ यागान हुन्छ। फेरि एकचोटि हेरौँ। कामदारले राति 10 बजीदेखि भोलि बिहान 6 बजीसम्म काम गर्ने समयलाई भनिन्छ भनेको छ। तपाईँलाई यहाँ समय आएको छ, त्यही भएर एन्सर यागान हुन्छ। तपाईँहरूले यति सोच्दा हुन्छ। यो दुईवटा बिच चाहिँ तपाईँहरूले के दिमागमा राख्नुपर्ने हो भने मेन पोइन्ट चाहिँ भनेको यागुन भनेको तपाईँको ठ्याक्कै कामसँग सम्बन्धित हुन्छ, ठ्याक्कै कामसँग सम्बन्धित हुन्छ। अन्तिममा तपाईँलाई यागुनमा चाहिँ अवि आउँदाखेरि यागुनमा जहिले पनि अन्तिममा कामको बारेमै आएको हुन्छ, कामको बारेमै कुरा गरेको हुन्छ, समय आएको हुँदैन होइन। तपाईँलाई 10 बजीदेखि बिहान 6 बजेसम्म भने पनि त्यसमा चाहिँ 6 बजीसम्म काम गर्ने कुरालाई भनिन्छ अथवा कामै लास्टमा चाहिँ कामै आएको हुन्छ, कामसँग सम्बन्धित हुन्छ यागुन भनेको चाहिँ। अनि यागान भनेको चाहिँ तपाईँलाई समयसँग सम्बन्धित हुन्छ। यागान चाहिँ तपाईँलाई ठ्याक्कै समयसँग सम्बन्धित हुन्छ। यति चाहिँ तपाईँले याद गर्नुभयो भने जे होस् एन्सरहरू छान्नलाई एकदम सहज हुन्छ। र अब भोलि अर्को भिडियोमा चाहिँ तपाईँलाई यागुन र यन्जाङ बिचको फरकलाई मजाले योभन्दा नि मजाले बुझ्ने गरी हजुरहरूले बुझ्ने गरी म लिएर आउनेछु। र अहिले पनि अलिकति बुझ्नु भएको छैन होला, किनकि मैले अलिक छिटो बोलिरहेको छु। त्यसमा पनि कतिपय कुराहरूलाई म त्यसमा पनि अहिलेको भिडियोको कुराहरूलाई त्यसमा पनि तपाईँहरूलाई म बुझाउने कोसिस गर्छु। त्यतिखेर चाहिँ तपाईँलाई मेन चाहिँ यन्जाङ र यागुनको बारेमा फरक छुट्याउँछु र त्यसमा अझ यागान पनि बिचमा अलिअलि लास्टमा तपाईँहरूलाई बुझाउने कोसिस गर्छु।